साथीहरू, सुन्दा पनि मुटु नै कामेर आउँछ। नवलपरासी गैँडाकोटमा हराएका 2.5 वर्षको बालक अन्तत 3 दिनपछि चाहिँ फेला पारेको छ। अरूभन्दा नि मनै श्रृङ्ग हुने कुरा त के लाग्छ भने 2.5 वर्षको बच्चा 3 दिन अथवा 72 घन्टासम्म चाहिँ जङ्गलमा कसरी बच्यो त? हामी एउटा वयस्क मानिसलाई त 24 घन्टासम्म केही नखाइकन बस्दाखेरि यति गाह्रो हुन्छ नि, तर ती बिचरा दुधे बालक होइन 72 घन्टासम्म चाहिँ कसरी बस्यो होला कि? बिचरा 2.5 वर्षको दुधे बालक 3 दिनपछि चाहिँ सकुशल फेला पारेको रहेछ होइन। अरूभन्दा नि एकदम मनै श्रृङ्ग हुने कुरा चाहिँ के भने 2.5 वर्षको बालक होइन 3 दिनसम्म चाहिँ कसरी बस्यो होला कि? सुन्दा पनि कल्पना गर्दा पनि यति मन श्रृङ्ग भएर आउँछ होइन। मेरो पनि एउटा छोरो छ होइन, यति माया लाग्छ होइन। ओ म सम्झिन्छु कि ओ सोच्दा पनि यति मन श्रृङ्ग हुन्छ होइन, ओ मन भक्कानेर आउँछ कि। तर जे होस् 3 दिनपछि भए पनि सकुशल उद्धार गरियो सशस्त्र र प्रहरीद्वारा। एकदम खुसी लाग्यो यो न्युज सुनेर होइन। बिचरा त्यो बालक होइन, अरूभन्दा नि मलाई अझै पनि सोचिरहन्छु कि म होइन, सोचिरहन्छु कि ए 2.5 वर्षको दुधे बालक बिचरा 3 दिनसम्म जङ्गलमा हराउँदा के बित्यो होला कि त्यो मनमा। न त बिचरा उसलाई केही थाहै छैन होइन, तैपनि होइन के भयो होला कि 3 दिनसम्म के खाने के खायो होला कि भोकै कसरी बस्यो होला कि 3 दिनसम्म कि। ओ कल्पना गर्नुहोस् त, तपाईँ के एक दिन अर्थात् 24 घन्टा के भोकै बस्न सक्नुहुन्छ? गाह्रो हुन्छ कि हामी वयस्क मानिसलाई त गाह्रो हुन्छ, बिचरा त्यो दुधे बालकलाई कति भोक लागेर कति रोयो होला होइन। जे होस् प्रहरी र सशस्त्र प्रहरीबाट चाहिँ उद्धार गरिए चाहिँ एकदम खुसी लाग्यो। प्रहरी र सशस्त्र प्रहरीले चाहिँ धन्यवाद भन्न।